मासिक राशिफल 2083 सालको श्रावण महिना कुम्भ राशिका जातकहरूका लागि कस्तो रहनेछ? तपाईको कुम्भ राशि हो र कुम्भ राशि हेर्ने गर्नुभएको छ भने यो भिडियो र यो बसाई यहाँहरूका लागि अत्यन्तै उत्कृष्ट रहनेछ। पुरा भिडियो हेर्नुहोला। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश, यो महिनाको लागि शुभ अङ्क, भाग्य प्रतिशतदेखि लिएर सबै कुराको जानकारी म यसै बसाइमा हजुरहरूलाई दिनेछु र उपायहरू पनि हजुरहरूलाई जानकारी दिनेछु। म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हामीलाई जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हेर्दै हुनुहुन्छ यो भिडियो लाइक, कमेन्ट, सेयर गर्दै पुरा भिडियो हेर्नुहोला। तपाईँको कुम्भ राशि हो भने समग्रमा के कस्तो रहनेछ यो बसाइ, यो भिडियो हेरिसक्दाखेरि हजुरहरूले सबै कुराको जानकारी पाउनुहुनेछ, रेमेडी उपाय सहित जानकारी पाउन सक्नुहुनेछ। सबैभन्दा पहिला त कुम्भ राशिका मालिक भनेको शनि, जसका कारणले गर्दाखेरि तपाईँले कुनै पनि प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने, विशेष प्रकारका कर्महरू कामहरू गर्दै हुनुहुन्छ भने भगवान शनिदेवलाई स्मरण गर्न सक्नुहुनेछ। ओम शम शनैश्चराय नमः यो मन्त्र जपेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि कर्ममा सहभागी बन्न सक्नुहुनेछ। सामान्य ग्रह गोचरका आधारमा, ग्रहहरूका मुभमेन्टका आधारमा तपाईँको राशिका लागि के कस्तो रहनेछ, विशेष गरेर पोजिटिभ कुराहरूको चर्चा परिचर्चा हामी गर्नेछौँ र नेगेटिभ कुराहरूलाई पोजिटिभ गराउनका लागि तपाईँले के के उपायहरू गर्न सक्नुहुन्छ त्यसको चर्चा परिचर्चा पनि अन्तिममा हामी गर्नेछौँ। यो महिना सामान्यतया नवीन सोच, नयाँ सोच, नयाँ जाँगर, नयाँ उत्साह प्राप्त हुने महिनाका रूपमा रहेको छ। तपाईँहरू रचनात्मक क्षेत्रमा हुनुहुन्छ, कवि हुनुहुन्छ, कलाकारितामा हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना एकदमै स्वर्णिम महिना, एकदमै दिव्य महिना हुन सक्छ। आफ्नो कलाहरू देखाउने, रचनाहरूमा एकदमै राम्रा रचनाहरू गर्ने, अनुसन्धानमा विशेष प्रकारका अनुसन्धानहरू तपाईँले गर्न सक्ने, गर्न पाउने सम्भावनाहरू रहेको छ। आत्मविश्वासमा वृद्धि हुनेछ। मित्रजनबाट साथ र सहयोग पाउन सक्नुहुनेछ। भावनात्मक रूपमा अत्यन्तै स्ट्रङ तपाईँ बलियो बन्नुहुनेछ। कार्यक्षेत्रमा केही नयाँ जिम्मेवारीहरू, केही नयाँ अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ सहयोगबाट अगाडि बढ्दा अझ राम्रो हुनेछ। पदोन्नतिका योगहरू, पद प्रतिष्ठामा वृद्धि हुने योगहरू तपाईँको लागि राम्रो रहेको छ। सूचना, प्रविधि, अनुसन्धान, शिक्षा, सञ्चार यी क्षेत्रमा रहनेहरूका लागि एकदमै राम्रो। तपाईँहरू यी क्षेत्रमा हुनुहुन्छ, सूचनाको क्षेत्रमा हुनुहुन्छ, प्रविधिको क्षेत्रमा हुनुहुन्छ, अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा हुनुहुन्छ र सञ्चारको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना विशेष राम्रो रहन सक्छ। रोकिएका कुनै पनि कार्यहरू तपाईँको पुनः शुभारम्भ हुन सक्ने सम्भावना रहे तापनि तपाईँहरूले सोच विचार गरेर मात्रै त्यस्ता कर्महरू, रोकिएका कर्महरूलाई पुनः शुभारम्भ गर्नुहोला। नभएदेखि केही बिचमा गएर समस्याहरू आउन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। ग्राहकवर्गसँग एकदमै राम्रोसँग कुराकानी गर्नुहोला। सामान्य बोल्दाखेरि विचार पुर्याउनु पर्ने महिनाका रूपमा रहेको छ। त्यो भएको बोलीको कारणले गर्दाखेरि केही समस्याहरू हुने, शत्रुहरूको अलिकति बढ्ने सम्भावनाहरू, सङ्केतहरू रहेको हुनाले बोल्दाखेरि तपाईँले यो महिना विशेष विचार पुर्याउनुहोला। तपाईँले जोसँग कुराकानी गर्दै हुनुहुन्छ, जोसँग बोलिरहनु भएको छ, जोसँग बोल्न लाग्दै हुनुहुन्छ, विचार पुर्याएर सोचेर मात्रै तपाईँहरूले बोलेर अगाडि बोल्नुहोला। त्यो तपाईँहरूका लागि विशेष रहने भयो। प्रेम सम्बन्धमा केही नकारात्मकता भए तापनि महिनाको उत्तरार्धमा भने तपाईँको लागि केही पोजिटिभ, केही सकारात्मक हुन सक्ने सम्भावना रहनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान पक्षमा पनि केही सामान्य सन्तान पक्षबाट पनि राम्रा समाचारहरू, राम्रा भावहरू प्राप्त हुने सम्भावनाहरू र सङ्केतहरू रहेको छ। प्रविधिमा हुनेहरूका लागि, अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना विशेष रहनेछ। अब कुरा गरौँ विदेशको। वैदेशिक यात्रामा हुनुहुन्छ, विदेश जानका लागि तयार भएर बस्नुभएको छ भने तपाईँहरूका लागि केही पोजिटिभ समाचारहरू आउन सक्नेछन् र विदेशमै रहनेहरूका लागि पनि केही यात्राहरू हुन सक्ने, विदेशमै रहनेहरूका लागि पनि ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर लगानी गर्नु नै यहाँहरूका लागि लाभप्रद रहनेछ। घर जग्गा सम्बन्धी कारोबार गर्नेहरूका लागि सामान्य पारिवारिक वातावरण राम्रै रहनेछ। स्वास्थ्यमा सामान्य राम्रा परिणतहरू, परिवर्तनहरू हुन सक्ने सम्भावना रहनेछ। नियमित व्यायाम, योग गरेर अगाडि बढ्नुहोला। खानपिन पर्याप्त मात्रामा खानुहोला। सामाजिक क्षेत्रमा सामाजिक कार्यमा सहभागी बन्नेहरूका लागि राम्रो रहनेछ। धार्मिक क्षेत्र र धार्मिक कार्य सम्बन्धी कार्यहरूमा पनि तपाईँहरू सहभागी बन्न सक्नुहुनेछ। नेतृत्वमा अभिवृद्धि हुनेछ र समग्रमा यो महिना तपाईँको समग्रमा हेर्ने हो भनेदेखि 53% राम्रो रहेको छ भने अन्य नराम्रो रहेको छ। अब हामीले जहिले पनि हजुरहरूलाई जानकारी दिँदै आएका छौँ, राम्रा कुराहरूको विशेष चर्चा गर्ने हो राशिफलमा। त्यो भएको हुनाले नराम्रा कुराहरू 53% बाहेक अरू प्रतिशत नराम्रो छ। अब नराम्रा प्रतिशतलाई हामीले धेरै चर्चा परिचर्चा गरेर डर त्रास देखाउने भन्दा पनि त्यसका उपायहरू गरेर हामी अगाडि बढ्ने हो र हाम्रो सबै पोजिटिभ हुँदै जाउन् भनेर भगवान्सँग प्रार्थना र प्रे गर्ने हो।
अब हामीले के उपाय गर्न सक्छौँ यसको जानकारी म हजुरहरूलाई प्रस्तुत गर्छु। सामान्यतया श्रावण महिना रहेको हुनाले यो महिना सोमबारको दिनमा माछा मासुहरू नखानुहोला, सोमबारको दिनमा भेज बस्नुहोला, माछा मासु लसुन प्याजहरू केही पनि नखानुहोला। ओम नमः शिवाय यो मन्त्र तपाईँहरूले जप्नुहोला। सबैले तपाईँहरू जति पनि कुम्भ राशिका जातकहरू हुनुहुन्छ हजुरहरूका लागि यो महिना जति पनि नेगेटिभ कुराहरू छन्, जस्तो राशिफलमा त सधैँ राम्रै कुराहरू आइरहेका हुन्छन्, तर लाइफमा नराम्रो भइरहेको छ, पारिवारिक नराम्रो छ, विदेशमा दुःख पाउनुभएको छ, स्वदेशमा दुःख पाउनुभएको छ, घर जग्गा जमिन सम्बन्धी दुःखहरूमा तपाईँ हुनुहुन्छ, मुद्दा मामिलाको केसमा हुनुहुन्छ, यावत तपाईँको लाइफमा दुःखहरू छन् भने हजुरहरूले सही रेमेडी र सही उपाय लिएर अगाडि बढ्नुभयो भने चाहिँ हजुरहरूको लाइफ पोजिटिभ हुन्छ। सामान्य ग्रह गोचरका आधारमा सबैका लागि राशिफल प्रस्तुत हुने भएको हुनाले यो राशिफलमा हामीले सकेसम्म पोजिटिभ कुराहरू विशेष जोड्ने गरेका छौँ। त्यो भएको हुनाले आफ्नो बारेमा कुनै पनि दुःख कष्ट छ भने हजुरहरूले रेमेडीहरू लिन सक्नुहुन्छ। हामीसँग समय लिएर हजुरहरूले चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ, हातहरू हेराउन सक्नुहुन्छ, सबै सेवाहरू हजुरहरूले लिन सक्नुहुन्छ। अब सामान्य कुरा गरौँ, 2083 सालको लागि हामी श्रावण महिनामा विशेष कर्महरू पनि गर्न लागेका छौँ। हजुरहरूलाई यो सूचना पनि रहेको छ। श्रावण महिनामा हजुरहरू एक दिनको लागि, 5 दिनको लागि, 7 दिनको लागि, 11 दिनको लागि रुद्रीको, शिवपुराणको, भागवतको कर्ता बन्न चाहनुहुन्छ भने हजुरहरूले आफ्नो यथा गच्छता अनुसार, आफ्नो शक्ति अनुसार हजुरहरूले सेवाभाव अर्पण गर्दै हजुरहरू एक दिनको, 7 दिनको, 11 दिनको कर्तामा सहभागी बन्न सक्नुहुन्छ। हजुरहरूको कुलपितृको नाममा र हजुरको गोत्र नामसहित हामीले रुद्री पाठ, वेद पाठ, भागवत पाठ, शिवपुराण आदि पाठ पारायण हुने कर्म भएको हुनाले हजुरहरू यसमा सहभागी बन्न चाहनुहुन्छ, कसैलाई इच्छा छ भनेदेखि चाहिँ हजुरहरूले देखिरहनु भएको नम्बरमा देशबाट विदेशबाट हजुरहरू प्रत्यक्ष हामीसँग कुराकानी गरेर कर्ताहरू बन्न सक्नुहुनेछ र यो लाभ हजुरहरू सबैले उठाउनुहोला, सबैले यसको भरपुर लाभहरू लिनुहोला। यो हजुरहरूले नम्बरहरू देखिरहनु भएको नम्बरहरू स्क्रिनसट गरेर राख्नुहोला र हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गरेर अनलाइनको मार्फतबाट त्यही नम्बरमा वाट्सएप, भाइबर, इमो सबै थोक रहेको हुनाले त्यही नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर हामीसँग सबै कुराको जानकारी लिन सक्नुहुनेछ भन्दै यो महिनाको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 8, शुभ रङ रहेको छ निलो रङ र सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। भगवान शिवजीकै उपासना, भगवान शिवजीकै आराधना गर्नुहोला। ओम नमः शिवाय यो भगवान शिवजीको द्वादशाक्षर, भगवान शिवजीको पञ्चाक्षर नाम मन्त्र रहेको छ। ओम नमः शिवाय यो मन्त्र हजुरहरू सबैले जप्नुहोला। सोमबारको दिनमा अरू दिन सके पनि नसके पनि कमसेकम सोमबारको दिनमा लसुन प्याज माछा मासुहरू हजुरहरू सबैले सकेसम्म नखानुहोला, किनभने जति धेरै हामी शास्त्रीय नियमहरूलाई पालना गर्छौँ त्यति नै हाम्रो लाइफ एकदमै पोजिटिभ र एकदमै सकारात्मक र एकदमै ऊर्जावान बन्दै जाने भएको हुनाले हजुरहरूले यति कर्म गरेर अगाडि बढ्नुहोला, यहाँहरूको लाइफ एकदमै पोजिटिभ र एकदमै सकारात्मक बन्नेछ। यही जानकारी दिँदै भोलि नयाँ बसाइमा, भोलिको बसाइमा फेरि नयाँ जानकारी लिएर म उपस्थित हुनेछु। ज्ञान बाँडे पुण्य मिल्छ। हजुरहरूले यो जानकारी पाउनुभएको छ। यो भिडियो सक्दो आफ्ना इष्ट मित्र बन्धु बान्धव सबलाई सेयर गर्नुहोला, आफ्नो आफ्नो वालपेपरमा सबैले सेयर गर्नुहोला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँबाट हजुरहरूले सेयर गर्नुहोला, सबैलाई जानकारी दिनुहोला। किनभने ज्ञानका कुराहरू यस्ता यस्ता विभिन्न प्रकारका हामीले कस्ता कस्ता कुराहरू हेरेर समय व्यतीत गरिरहेका हुन्छौँ भने ज्ञानमूलक र ज्ञानवर्धक कुराहरू हजुरहरूले सेयर गर्नाले, अरूलाई जानकारी दिनाले त्यसको पुण्य तपाईँहरूलाई पनि मिल्ने र त्यसको पुण्यको भागीदारी यहाँहरू पनि बन्न सक्ने भएको हुनाले चाहिँ हजुरहरूले यो भिडियोलाई धेरै बेच सेयर गर्नुहोला, धेरै बेच पुर्याउनुहोला भन्दै भोलि नयाँ बसाइमा नयाँ जानकारी लिएर म उपस्थित हुने नै छु। यहाँहरू सबैको लागि 2083 साल श्रावण महिना सुखद र आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएका आँट्नुभएका कार्यहरू राष्ट्रदेव हाम्रो पशुपतिनाथ बाबाले यहाँहरू सबैलाई आशीर्वाद वर्षा गर्नुहोस्। यही आशीर्वाद भगवानसँग माग्दै म जीवन न्यौपाने यहाँहरू बीचबाट बिदा माग्दछु। लाइक कमेन्ट सेयर गर्दै यो भिडियोलाई धेरै बेच पुर्याउनुहोला। अस्तु, ओम शान्ति, जय नेपाल।